मरिण गाउँपालिका आफ्नै वडा नम्बर 4 को सचिव भई काम गरेको करिब 2.5 वर्षपछि नेपाल सरकारको शाखा अधिकृत बन्ने लक्ष्य बनाउँछ। अफिसर नबनी गाउँ फर्किन्न भन्ने भीष्म प्रतिज्ञा लिएर सरुवा भई एक युवक राजधानी जाने निदो गर्छ। करिब 25 वर्षको उमेरमै दुई सुन्दर कुसुमहरू फुलिसकेका थिए। तिनीहरूसहित भाँडाकुँडा बिछ्यौना समेत बोकी मनमा तरह तरहको सपना बुन्दै ऊ उपत्यका छिर्छ। उसको यो काठमाडौँ आगमन पहिलो नभए पनि ऊ अहिले सोचिरहेको छ कि भिन्न किसिमले म पहिलो पटक काठमाडौँ टेक्दैछु।
जन्म जन्म को सगन भूले, अब के मिले सब चुरा ना जाए। सहेला रे, सहेला रे आ मिल गाए सब।
एउटा सहायक स्तरको राष्ट्रसेवा कर्मचारी, ओहो, राजधानी जस्तो ठाउँमा टेक्नु मात्र पनि ठूलो कुरा लाग्दछ उसलाई। स्वयं पारी पानधारामा आफ्नो डेरा बनाई सोह्रखुट्टे हुँदै लैनचौरसम्म अफिस जाँदा आउँदा उसले कैयन पटक ट्याम्फूको पैसा जोगाउन पैदल हिँड्दथ्यो। अझ आफ्नो ट्युसन कक्षा बागबजारको नेम कलेजसम्म जानुपर्थ्यो। कतिपटक त उसलाई नलागेको पनि होइन, आफू एक्लै भएको भए बरु होस्टेल बसिन्थ्यो र सहज हुन्थ्यो। तर सरकारले यति स्केलमा तैँले आफू र आफ्नो परिवार पाल्न सक्छौ भनेर निर्धारण गरेको तलबमै म खुसी हुन सक्छु भनी गरौँ तर्क लगाएर ऊ अघि बढ्थ्यो।
गरीब की इच्छा पूरा न कर दो, तुम तो गरीब।
दिनभरिको थकानपछि डेरा पुग्दा प्रियसीको मिठो मुस्कान, कान्छी छोरीको तोते बोली र छोरीहरूको झुन्डाई र थिचाइले उसलाई दैनिकी मलमको काम गर्दथ्यो। उस बखत ऊ सम्झन्थ्यो, कहिलेकाहीँ छोरीहरूले असनी इन्द्रचोकको गल्लीतिर विभिन्न खेलौनाहरू माग्दा थरीथरीका बहाना बनाई नकिनिदिएको सम्झनाले पनि उसलाई मनमा नै गिजाइरहन्थ्यो। मासिक कोठा भाडा, नुन तेल, बोर्डिङ फी, कलेज फी, भैपरि आएमा उपचार खर्च आदि इत्यादि धेरै थोकमा विचार गरी मितव्ययी काम गर्नु थियो उसलाई। परिवारका कतिपय रहरहरूलाई बाध्यताको मुठीभित्र कस्नु पर्थ्यो। यस्तै सङ्कटबीच पारिवारिक खुसीका साथ गुजारा चलाउँदै गइरहेछौ। एक दिनको कुरा हो, उसले निकै ठूलो साहस लिएर डीजीको कार्यकक्षमै गई आफ्ना व्यक्तिगत समस्याहरू राख्यो। विभागभित्र कुनै खाली कोठामा आवासको बन्दोबस्त गरिदिन निवेदन चढायो। अनुनय विनय पश्चात डीजीले आँखाबाट चस्मा ढल्काउँदै हेरेर उसलाई भने, तिम्रो लगनशीलता र इमान्दारिताको मूल्याङ्कन गरेको छु। ठिकै छ, प्रशासन महाशाखामा सम्पर्क गरी विभागभित्र कुनै त्यस्तो खाली कोठा छ भने मलाई भन्नु। यति सुनेपछि त उसको भुइँमा खुट्टा भएन। विभाग लगभग 90% प्राविधिक अड्डा थियो। 140 जनाको त दरबन्दी नै थियो। नियमित आउने जाने 100को हाराहारीमा हुन्थ्यो। Geologist, seismologist, mining, chemist, mechanical थरीथरीका जनशक्ति थिए। खानी विभाग त्यस्तो सेन्सिटिभ अड्डा मानिन्थ्यो। कुनै जमानामा मन्त्रालयको मन्त्री हेरफेरसम्म पहुँच राख्दथे भन्ने हल्ला समेत सुनिन्थ्यो।
जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी।
ठूला व्यापारी, उद्योगपतिहरू त्यस कार्यालयको सेवाग्राही हुन्थे। कार्यालय समयमा प्राङ्गणमा गाडी पार्किङ गर्ने ठाउँ हुँदैनथ्यो। नेपालमा सिमेन्ट, फलाम, ग्रेनाइट, चुनढुङ्गा, इन्धन जस्ता प्राकृतिक वस्तुहरूको खोज, अनुसन्धान, उत्खनन सम्बन्धी सम्पूर्ण इजाजत गर्ने र देश विदेशसँग समन्वय गर्ने महत्त्वपूर्ण जिम्मेवारी बोकेको अड्डा थियो। आफू त सहायक स्तरका कर्मचारी, त्यस्ता ठूला गफहरूबाट टाढै बस्थे। त्यहाँ बस्दा प्रशासनिक लगायत कर्मचारी बिदा तथा हाजिरीका कामहरू हेर्ने हुनाले सबै कर्मचारीहरूसँग राम्रो चिनजान र व्यवहार थियो। त्यसपछि विभागभित्र एउटा कुनामा आवासको प्रबन्ध मिलाउँछ। महिनावारी कोठा भाडा र आवत जावत टेम्पो भाडा गर्दा उसलाई कम्तीमा पनि मासिक 10,000 बराबरको राहत मिल्न जान्छ। अझ विभागभित्र बस्दा उसले छेउछाउमा सरसफाई गरी कुना काप्चामा धेरथोर तरकारी समेत उब्जाउन थाल्यो। छोरीहरू कार्यालय परिसरमा उफ्रने, खेल्ने, प्रेयसी करेसाबारी र बगैँचामा गोडमेलमा व्यस्त र आफू बेला बखत फोटो खिच्ने र अधिकांश समय लोकसेवाको किताब हातमा राखेर कठोर मेहनतले उसको अर्को 6 महिना बित्छ।
त्यसै बेलातिर चीनबाट उदय भएको कोरोना महामारीले नेपालको विमानस्थल ओर्लिसकेको थियो। विभागबाट पढ्न गएका र इन्जिनियरलाई चाइनाले नेपाल फर्काइदियो। तिनीहरूलाई एक महिनाको क्वारेन्टाइन पश्चात कार्यालयमा प्रवेश गराए तापनि सबैलाई त्रास थियो। यस्तो अवस्था पनि आइलाग्यो। जे होस्, कोरोनाले एउटा संस्कार नै बदलिदियो। साथीभाइ भेट हुँदा हात मिलाउनुको सट्टा नमस्कार साट्ने चलन सुरु भयो। हरेक पसलदेखि चिया पसल समेतमा मास्क सेनिटाइजरको व्यापार बढ्न थाल्यो। अन्ततः लकडाउन घोषणा भयो। देशका सारा गतिविधिहरू बिथोलिए। लोकसेवाका सारा कार्यतालिकाहरू छताछुल्ल भयो। कालाबजारी, कृत्रिम अभाव जस्ता व्यथितिहरू पनि देखिन थाले। मान्छेदेखि मान्छे डराउन थाल्यो। अफिसमा फाटाफुट्ट स्टाफहरू सङ्क्रमित बन्न सुरु भए। कोरोनाको त्यो पहिलो कहर सबैमा भयभीतको अवस्था सिर्जना भयो। काठमाडौँको मुटु मानिने रत्नपार्क, लैनचौर, ठमेल, लाजिमपाट, जहाँ अरू बेला पाइला टेक्ने ठाउँ हुँदैनथ्यो, त्यो सुनसान रित्तो उपत्यकामा फसियो। त्यति बेला लाग्दथ्यो कि म कहाँ छु, सायद हजारौं माइल टाढाको परदेशबाट गाउँघरको तिर्सनामा डुबे झैँ। यो पनि लाग्यो कि काठमाडौँ साँच्चैकै बाहिरका मजदुरी, व्यापारी र राष्ट्रसेवक कर्मचारीहरूको परिवारले भरिएको जस्तो थियो।
आ सहेला रे आ मिल गाए, सहेला रे आ मिल गाए, सहेला रे,
काठमाडौँबाट भागाभाग सुरु भयो। मालवाहक ट्रकहरूमा लुकी लुकी हजारौं भाडा तिरेर उपत्यका छाड्नेहरूको लहर चल्यो। कोही त हप्ता दिनको बाटो हिँडेरै जाने आँट गरेको समेत देखिन्थ्यो। म हेरेको हेरे भएँ। दाल चामल समेत झ्यालबाट थापेर किनियो। एक्लै भए त 3 दिनसम्म हिँडेर भए पनि सिन्धुली घर पुगिन्थ्यो होला जस्तो पनि लाग्यो। फेरि सोचेँ, सहरबाट गाउँ पसेको मानिसलाई गाउँमा हेर्ने दृष्टिकोण नै अलग बनिसकेको थियो। यसो सम्झेँ, जसोतसो घर त पुग्नु संयोग र घर परिवारको कुनै सदस्यलाई अन्य कुनै कारण ज्वरो मात्रै पनि आयो भने सहरदेखि ल्याएको मेरो घरको सम्झना र तिर्सनाहरू क्षणमै निस्सार बनिदिन्छ।
सहेला रे आ मिल गाए, सप्त सुरन के भेद सहेला रे।
अफिस बिदा त्यो सुनसान बङ्गला घरि बाहिर घरिभित्र गरेर मुस्किलले समय बिताउँछ। कति पढ्नु किताब, कति गर्नु तलमाथि। पढ्ने काम अब मेरो दोस्रो प्राथमिकतामा पर्न थाल्यो। सामाजिक सञ्जालहरूमा गयो भने पनि आज यतिजनामा पोजिटिभ देखियो, आज यतिले ज्यान उतिले ज्यान गुमाए जस्ता खबरहरू मात्र देखिन्छन्। त्यसैमाथि मेरा साना साना बच्चाहरू जीवनमा सायद पहिलो पटक यस्तो भुमरीमा बाँच्नु पर्यो। गाउँघरमा हरेक दिन फोन सम्पर्क हुन्छ। घर परिवार र हामीबीच ठूलो चिन्ताको पर्खाल थियो। गाउँघरमा पनि सबैजना बिहानै खाना खाजा तयार गरेर जङ्गलमा लगेर जङ्गलमै खाने र दिनभर जङ्गलमै माछा मार्ने, कन्दमूल खन्ने र साँझ मात्र मेलापात लिएर घर पुग्छौँ भन्ने खबर पाउन थाल्यो। त्यो सुनसान सहरमा गाउँको उकाली ओह्राली भन्ज्याङ पाखा सम्झेर आत्मविभोर हुन्छ। चित्त बुझाउँछ कि मसँग छोरीहरू र श्रीमती नै नभइदिएको भए झन् म कति होमसिक हुन्थेँ होला। आफूले नै चिन्ता गरे भने बालबच्चा झन् दुखी हुन्छन्। यही सम्झेर उनीहरूसँगै हाँसखेलमा समय बिताउन थाले।
रंगी सारी गुलाबी चुनरी।
लोकसेवाको विज्ञापन पनि खुलेन। त्यसपछि त पढ्न पनि चटक्कै छोडियो। दुःखै दुःखको बीचमा पनि एउटा खुसीको सम्भावना रहन्छ भन्ने सुनेको थिएँ। अनलाइनबाट 10,000मा एउटा पियानो मगाएँ। त्यो दिन नै सायद सङ्गीत साधनाको मेरो ऐतिहासिक दिन बन्न पुग्यो। युट्युबलाई गुरु मानेर सारेगमको तरङ्गभित्र प्रवेश गरेँ। त्यसपछि त मलाई झनै अर्को सङ्कट थपियो। कुन साइतमा पियानो किनेछु जस्तो लाग्न थाल्यो। कारण यो थियो कि अर्धज्ञान। सङ्गीतभित्र डुबुल्की नमारिसकेको भए हुन्थ्यो बरु लाग्न थाल्यो। मेरो उद्देश्य भुलाउने कुनै वस्तु चाहिएको थियो, तर म हरेक समय सरगमसित तडपिन थालेँ। लकडाउन छ, कतै साङ्गीतिक कक्षा लिने अवस्था पनि थिएन। हरसम्भव सोधखोज गरेँ, केही उपाय भएन। सङ्गीतको विद्याबारी दिउँदो, विश्वविद्यालय हुँदो म मूर्ख आफ्नै कोसिसबाट अगाडि बढ्ने प्रयत्न गरिरहेको थिएँ। रहरले सारङ्गी केही बेर रेट्नु र सारङ्गीले आफूलाई रेट्नु जमिन आसमानको फरक हुने रहेछ, किनभने त्यहाँ साधनाले काम गरिरहेको हुन्छ। त्यसै बेलादेखि स्वीकारेँ, हर चिज होस्, साधना बिनाको जीवन व्यर्थ छ।
र नै साधनाको एउटा महत्त्वपूर्ण भागभित्र सङ्गीत पनि पर्ने रहेछ। सङ्गीतमै गम्भीरसँग व्यस्त हुन थालियो। श्रीमतीले भान्साबाट समेत बारम्बार बोलाउनु पर्ने अवस्था बन्यो। बडो गर्वका साथ भन्नुपर्छ, 3 महिनामा मेरा औँला, कान र मस्तिष्कले सङ्गीतका अक्षरहरू चिन्न सुरु गरे। बिस्तारै मन यसरी प्रफुल्लित हुँदै आयो कि जसलाई कुनै शब्दमा उतार्ने तागत नै रहेन। जिज्ञासाका घाउहरू पुरिँदै गए। अब कुनै पनि गीतलाई दुई चार पटक प्रयासपछि त्यसलाई सरगममा ढाल्न सक्ने क्षमता मभित्र विकसित भइसकेको थियो र मैले खोजेको पनि यति नै त थियो।
क्या क्या ना जफाएं दिल पे सही, पर तुमसे कोई शिकवा न किया। पर तुमसे कोई शिकवा न किया।
फेरि मैले उति नै खेर यो पनि सम्झेँ कि सङ्गीत भन्ने वस्तु सिर्फ आत्मसन्तुष्टिसँग सम्बन्धित छ। यसलाई जबरजस्ती प्रसिद्धि कमाउनेतिर या पेसातिर रूपान्तरण गरेमा यसको सार नै घट्छ र पाउनुपर्ने गुण पनि प्राप्त हुँदैन, किनकि आसक्तिले त्यो साधनालाई क्षणमै नाश बनाइदिन्छ। सङ्गीतभित्रको जुन अमूल्य रत्नलाई व्यापारिक नजरले हेर्न थालियो भने त्यसबाट साधना छुट्छ, आसक्तिले घेर्न थाल्छ। सङ्गीतको कौशल भए पनि गुदी प्राप्त गर्नबाट छुट्छ।
उल्फत की नई मंजिल को चला। जब चांदनी रातों में तूने, जब चांदनी रातों में तूने खुद हमसे किया इकरार वफा।
खै कसरी हो, कसरी कसरी कहिल्यै नखाएको, कहिल्यै नलाएको, कहिल्यै नपाएको अनि नपिएको सन्तुष्टि र चयनको अनुभूति भयो। सङ्गीतको उत्पत्ति सामवेदमै भएको भनिन्छ, तर थाहा थिएन यसभित्र पनि यस्तो ऊर्जा र आनन्द मिल्छ भनेर। यो नितान्त अरूको लागि नभई आफ्नो लागि रहेछ, किनकि आनन्दको अनुभव अरूले गर्नै सक्दैनन्। हुन सक्छ आनन्द हर चिजमा सम्भव होला, तर त्यसमा साधनाको जरुरी छ। जीवनमा यी सबै संयोग बने मेरा लागि। कोरोना एउटा माध्यम बन्यो, जिन्दगीमा एउटा नयाँ अध्यायको सृजना गरायो।
में हम भी तो पड़े हैं राहों में, उल्फत की नई मंजिल को चला। हम भी हैं वही, तुम भी हो वही।
कहिलेकाहीँ म सोध्छु, जीवनको अन्तिम उद्देश्य चयन र आनन्दी हो। मानिस श्रृङ्खलाबद्ध तन्द्रामा डुब्छ, तर चयन क्षण क्षणमै टुट्दै अघि बढ्छ। आज मलाई अफिसर नबनेकोमा अलिकति पनि पछुतो लाग्दैन। त्यो बखत अफिसर बनेको भए क्षणिक खुसी त मिल्थ्यो मलाई, र मलाई अर्को आसक्तिले बन्धन बनाउँदै लैजान्थ्यो।
एक किस्मत है, ये अपनी अपनी किस्मत है। तुम खेल रहे हो खुशी।
तर यो भाग्य र अवस्था पाउनबाट म सायद वञ्चित हुन्थेँ होला। आज मैले पढ्नबाट सन्यास नै दिए पनि नोकरीको आज मैले पढ्नबाट सन्यास नै लिए पनि नोकरीको उत्तरार्धमा जुन पदको लागि मरिहत्ते गरेको थिएँ त्यो सुनिश्चित नै छ भनेर त्यसप्रति अलिकति पनि आसक्ति नराखी सङ्गीतको पारखी बन्न पुगे र कोरोनाको कहर सकिएपछि खुसी साथ गृह जिल्ला फर्के। यसरी एउटा अफिसर बन्न गएको मान्छे एउटा सङ्गीत प्रेमी बनेर म हाँस्दै घर फर्केँ।